गरेका छौँ र हामीले यो औपचारिक कार्यक्रमलाई यहीँ स्थगित गर्दै अब हामी समापनमा सबैजनालाई जोड्ने जमर्को।
जोडिएको क्षेत्र कमै होला बुटवलमा। बुटवलको खेलकुदको क्षेत्रमा क्लबहरूले गर्ने कार्यक्रममा, बुटवल उपमहानगरपालिका आफैले गर्ने कार्यक्रम र विद्यालय तहका कार्यक्रमहरूमा पर्याप्त मात्रामा खेलकुदका लागि बजेट छुट्याएर बुटवल खेलकुदका लागि सम्भावना रहेको सहर हो र खेलकुदको माध्यमबाट विकास पनि हुनसक्छ, खेलाडीहरूमा एउटा आशा र भरोसा हुनसक्छ भनेर हामीले खेलकुदको लागि बजेट छुट्याएको हो। यहीँ आज भने ब्याडमिन्टन क्लबको कार्यक्रममा पनि प्रदेशभरिबाट सहभागी हुनुहुन्छ। लङ टेनिसमा काठमाडौँ पोखरादेखि देशका विभिन्न ठाउँबाट वार्ड नम्बर 11 मा उपस्थिति रहेको छ। आजै सौभाग्य क्लबको चाहिँ फुटबलको खुल्ला प्रतियोगिता कार्यक्रम छ, त्यहाँ पनि देशभरिबाट विभिन्न क्लबका साथीहरू उपस्थित हुनुभएको छ। यसरी बुटवल खेलकुदका कार्यक्रम मार्फत अहिले खेलकुद पर्यटकहरू भित्रिने, खेलाडीहरू आउने र बुटवलमा खेलकुदको सम्भावना बढी छ भनेर यसको सन्देश जाने गरी हामीले कार्यक्रम गरेका छौँ। अहिले जबैको मैदान पनि 4.5 बिघा जग्गा बुटवल उपमहानगरपालिकाले 3-4 दिन अगाडिदेखि नापजाँच गर्दैछ। यसको लागि 1 करोड 61 लाख रुपियाँ हामीले त्यो जग्गा प्राप्तिको लागि बजेट छुट्याएका छौँ र यो रकम हामीले अब प्रदेश सरकारलाई त्यो रकम उपलब्ध गराउनेछौँ। अनि त्यसमा 27 करोडको लगानीमा हामीले एउटा राम्रो स्टेडियम निर्माण गर्ने प्रक्रिया अगाडि सार्नेछौँ। अहिले बुटवलमा 8वटा फुटबलका लागि मैदानहरू अपग्रेड गर्ने, क्रिकेटको लागि सिमलारको मैदानलाई अपग्रेड गर्ने, ब्याडमिन्टन कभर्ड हलहरू, यस्तै कभर्ड हलहरू 5वटा निर्माण गरेका छौँ पिपी मोडलमा, त्यहाँका क्लब र बुटवल उपमहानगरपालिका मिलेर। यसरी पूर्वाधार निर्माणमा एउटा पक्ष, खेलका लागि अर्को रकम छुट्याएर बुटवल उपमहानगरपालिकाले खेलकुदको लागि पूर्वाधार निर्माण गर्ने र खेलाडी साथीहरूलाई उत्साह गराउनका लागि महत्त्वपूर्ण खेलका लागि रकम विनियोजन गर्ने गरेर सबै जनप्रतिनिधि साथीहरूले नगरसभाबाट सहज रूपमा खेलाडी साथीहरूलाई र खेलकुदलाई चाहिँ बलियो बनाउने गरी रकम व्यवस्थापन गर्न सहयोग गर्नुभएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु।
यसै बीचमा हाम्रो नेपाल पत्रकार महासङ्घका आदरणीय अध्यक्ष दिनेश पाण्डे ट्रान्स 45 प्लसतर्फ 30,000, 20,000 र 10।
मनोबल उच्च राख्ने र आफ्नो प्रतिभा प्रस्फुटन गर्ने र खेलमा अनुशासित बनाउने र क्रियाशील बनाउने यो हाम्रो मुख्य उद्देश्य रहेको छ। हामीले त्यति मात्र होइन, यो कभर्ड हलले खेलाडी उत्पादन गर्ने र विभिन्न प्रतियोगिता गर्ने पनि हाम्रो लक्ष्य रहेको छ। हामीलाई यी प्रतियोगिताहरू सम्पन्न गरिरहँदा अब हामीले हाम्रो एउटा सोच छ र परिकल्पना छ, अब हामी राष्ट्रिय स्तरको प्रतियोगिता पनि हामी सम्पन्न गर्न सक्छौँ। यो सुविधा सम्पन्न हलमा हामीलाई प्रदेशबाट र स्थानीय पालिकाबाट हामीलाई थुप्रै महत्त्वपूर्ण सहयोग गर्नुभएको छ र हाम्रा आदरणीय जुन साथीहरू हुनुहुन्छ, सल्लाहकारज्यूहरू हुनुहुन्छ, उहाँबाट पनि हामीलाई ठुलो सहयोग भएको छ। हामीले स्कुल र विद्यालयलाई हामी लिएका छौँ र विद्यालयमा अहिले खेलको शिक्षाको साथसाथै खेलाडीलाई खेल स्वास्थ्यलाई पनि अघि सारेको कुरा हामी तपाईँहरूको बिचमा राख्न चाहन्छु। अहिले सबै विद्यालयमा प्रहरीज्यूहरूले खेललाई प्राथमिकता दिएर खेल शिक्षकको रूपमा दरबन्दी गरेर यसले एउटा रोजगारको पनि सिर्जना गरेको कुरा यहाँलाई अवगत नै छ। यही कुराहरू तपाईँहरूको बिचमा राख्दै आज
आदरणीय खेलराज पाण्डेज्यूलाई आफ्नो मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु। साथसाथै उहाँले मन्तव्य पश्चात खेल सामग्री हाम्रो प्रमुख रेफ्री
खुल्लातर्फ Prakash Pandey, Gunbahadur Shah, please report. New Lumbini Badminton Club, please report.